तपाईँ सही बाटोमा हुनुहुन्छ, निरन्तर अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्छ। कुरा बुझ्नुभयो? मेरो परिवारमा या त मेरो समर्थकहरूले, मेरो छोराले, मेरो छोरीले, मेरो परिवार सबैले तपाईँ सही ठाउँमा हुनुहुन्छ, हो यस्तै मान्छे मैले खोजेको थिएँ, निरन्तर अगाडि बढाइ बढाइ गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर भन्छ। प्रचण्डले के दियो भन्दा भने अब प्रचण्डले अब फागुन 21 गते हुने चुनावमा मङगलसिङ प्रजालाई देशको कुनै पनि क्षेत्रबाट उठ्नको निम्ति टिकट दिँदै हुनुहुन्छ। एक यो चाहिँ न्यू विषय।
ए तपाईँ चुनाव लड्दै हुनुहुन्छ? यो खुलासा अलिकति खुलासा गरिदिनुहोस् त।
अनि हर्के झर्के लोहर्के बिर्खे ट्यापे हनुमाने जम्मै लड्ने हामी चाहिँ हामीको
तपाईँ जित्नुहुन्छ त?
जित्नुहुन्छ?
कसले पत्याउने हो तपाईँलाई? ओहो,
म मासु भात पनि दिन्न, पैसा पनि दिन्न, मसँग छैन, केही छैन, सबैको खाऊ, सबैको ल्याऊ, ड्यामका ड्याम मङगलसिङ प्रजाको तारामा भोट हालिदियो भाइ, मा कसम एउटा नयाँ काम गरेर देखाउन सकेन भने त्यो स्ट्यान्ड देखाउने होइन, म ढेँडो पकाएर खाएर पनि देखाउँदिनँ म।
एक रुपियाँ नदिएर जित्ने? तर भोट चाहिँ के गरेर देखाउनुहुन्छ? के गरेर जाउँ? 1 2 3 मङगलसिङ प्रजाले जित्यो भने के गर्छ ल भन्नुहोस् त आजको देशमा?
एक सबैभन्दा पहिलो एक महिनाभित्रमा एकदमै गरिबहरूको जसको घर छैन हो, एक महिनाभित्रमा कमसेकम पनि म तपाईँको 30वटा घर, 30वटा है, अनि एक महिनामा कतिवटा बनाउनु भने 30 तपाईँलाई फेरि वाद कुरा नहुनुहोस् है।
30वटा मात्रै?
अहिलेसम्म यिनीहरूले तपाईँको चाहिँ 20 वर्ष लाएर कहिले कहिले यो एउटा एउटा घर बनाएन, मैले एक महिनामा 30वटा घर बनाइदिन्छु भनेको 30वटा मात्रै भन्दिनँ। यस्तो के के जे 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 गर्नु हुने त्यो।
एउटा घरबार बिनलाई घर बनाइदियो। दोस्रो
दुई एउटा घरमा एकजना बाहेक सरकारी जागिर खान पाउने छैन।
किन त्यस्तो? बाहिर खाना पाउनु पऱ्यो नि।
रोजगारी चाहिँ बेरोजगारी भयो भन्ने, अनि एउटै घरबाट कोहीले चाहिँ 5जना खाने, कोहीले एउटै घरबाट एउटा नपाउनु हुन्छ त।
त्यो त नसक्नेले नखान्छन् नि, सक्नेले त खान्छ नि, सक्नेले त सबैले खान्छ नि जागिर।
हजुर, समावेशी समानुपातिक किसिममा जाने हो क्या त्यो। 3 पहिलो महिनाको तलब बुझेर, ध्यान दिनु नि यहाँ, पहिलो महिनाको तलब बुझेर म कुनै त्यो मन्त्रीले जस्तो गरेर ढेँडो पकाएर लम लम खाएर देखाउने छैन।
के गर्नुहुन्छ पहिलो महिनाको तलब?
पहिलो महिनाको तलब बुझेर गाउँमा गएर एउटा तपाईँको चाहिँ एकदम तपाईँको दुर्गम बस्तीमा गएर, गरिब बस्तीमा गएर उनीहरूलाई बोलाउने छु। त्यो पहिला महिनाको सबै तलबको के के खाने हो, कमसेकम एक थाहा त मिठो खान्छ नि त, खाँदैन होइन भने त्यो खुवाउनु किन भनेर लाउने लुगा लगेर दिँदा हुन्छ नि त, हो त्यस्तो गर्नेछु म। हरेक महिनाको महिनाको तलब बुझ्दै त्यस्तो गर्नेछु।
ए भनेपछि
भन्ने मान्छे होइन नि म, दिनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीले बुझ्नुहोस्, होइन नानी मैले भने हाम्रो नेतालाई भनेको छु, मैले हाम्रो पार्टीलाई भनेको छु, बुझ्नुहोस्, भोट दिनुपर्छ, होइन ए के अरे उम्मेदवारी दिनुपर्छ, मङगलसिङ प्रजालाई उठाइ दिनुपर्छ हो।
तपाईँ दादागिरी शैलीमा नभन्नुहोस् है, जनता बाटो भइसकेको छैन अब फेरि।
एक, म शहीदको भाइ। दुई, म जातीय विभेदमा परेको मान्छे। तीन, म यो पार्टीको खम्बा जसरी म भोके पैसा लडेको मान्छे। चार, मसँग क्षमता जति पनि छ